प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ हामी सिद्ध छौँ कलस्सीहरुको अध्ययन भाग 27, कुराकानी सस्तो छैन, कलस्सी 4 अध्यायको 2 देखि 9 सम्म। बोलीको शक्तिलाई कहिले कम नठान्नुहोस्। एक न्यायाधीशले केही शब्दहरू भन्छन्, तब गएर एक व्यक्तिको जीवन बच्दछ वा त्यसको निन्दा हुँदछ। एक डाक्टरले केही शब्दहरू बोल्छन् र बिरामी या त रमाउँछ वा निराशमा हुँदछ। कुराकानी मौखिक होस् या लिखित, शब्दहरूमा ठूलो शक्ति हुन्छ। बोल्ने शक्ति परमेश्वरको वरदान हो र यसलाई परमेश्वरले आदेश दिनुभएको तरिकाले प्रयोग गर्नुपर्छ। याकूब 3 मा जिब्रोलाई लगाम र पतवार, आगो र विषालु जनावर र फलफूल, रुख र झरनासँग तुलना गरिएको छ। यी तीन जोडी चित्रहरूले हामीलाई सिकाउँदछ कि जिब्रोमा निर्देशन गर्ने शक्ति छ, नष्ट गर्ने शक्ति छ र आनन्दित गर्ने शक्ति छ। जिब्रो हाम्रो शरीरमा एउटा सानो अङ्ग मात्र हो, तर यसले राम्रो वा खराबको लागि ठूला कामहरू गर्न सक्छ। यस छोटो खण्डमा पावलले वाणीका चार महत्त्वपूर्ण सेवकाईहरूलाई औल्याए। 1 नम्बरमा प्रार्थना, कलस्सी 4 अध्यायको 2 देखि 3 सम्म। 2 नम्बरमा वचन घोषणा गर्दै, कलस्सी 4 अध्यायको 3 देखि 4 सम्म। 3 नम्बरमा हराएकोलाई साक्षी दिँदै, कलस्सी 4 अध्यायको 5 देखि 6 सम्म। 4 नम्बरमा बोझ बाँड्ने, कलस्सी 4 अध्यायको 7 देखि 9 सम्म। 1 नम्बरमा प्रार्थना, कलस्सी 4 अध्यायको 2 देखि 3 सम्म। सतर्क भएर धन्यवादीसहित स्थिर भई प्रार्थनामा लागिरह। हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति ढोका खोलिदिनुहुन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। प्रार्थना र उपासना सायद वाणीको वरदानको उच्चतम प्रयोग हो। आफ्ना साथीहरूलाई आफ्नो लागि प्रार्थना गर्ने आग्रह गर्ने पावललाई लाज लागेन। उनी एक प्रेरित भए तापनि उनलाई आफ्नो र आफ्नो सेवकाईको लागि प्रार्थना समर्थन चाहियो। यदि पावल जस्ता महान क्रिस्चियनहरूले प्रार्थना समर्थनको आवश्यकता महसुस गरे भने तपाईँ र मलाई यस किसिमको आध्यात्मिक सहयोगको आवश्यकता कति छ होला। यी केही शब्दहरूमा पावलले सन्तोषजनक र आत्मिक प्रार्थना जीवनको विशेषताहरू वर्णन गरे। हाम्रो प्रार्थना विश्वासयोग्य हुनुपर्छ। पद 2 भन्छ, प्रार्थनामा लगनशील भई जारी राख। यसको अर्थ तपाईँको प्रार्थना जीवनमा विश्वासी हुनु हो, समर्पित हुनु, नछुट्नु हो। प्रारम्भिक मण्डलीले यसरी प्रार्थना गर्थे। हामीमध्ये धेरैले कहिलेकाहीँ मात्र प्रार्थना गर्छौँ। जब हामीलाई प्रार्थनाको आवश्यकता पर्दछ वा सङ्घर्ष पर्दछ तब मात्र हामी प्रार्थना गर्ने गर्छौँ। पहिलो थेसलोनिकी 5:17। निरन्तर प्रार्थना गरिरह। यसको मतलब यो होइन कि हामीले हाम्रो सास मुनि गुनगुनाउँदै प्रार्थना गरिरहनुपर्छ। यसको मतलब हामी निरन्तर परमेश्वरसँग सङ्गतमा छौँ, ताकि प्रार्थना हाम्रो लागि सास फेर्न जस्तै सामान्य हो। यसको मतलब यो होइन कि परमेश्वर प्रार्थनाको जवाब दिन अनिच्छुक हुनुहुन्छ र हामीले हाम्रो प्रार्थनाद्वारा उहाँलाई बाहिर निकाल्नुपर्छ। यसको एक कदम उल्टो चाहिँ सत्य हो। परमेश्वरले हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ, तर उहाँले कहिलेकाहीँ सही समयमा उहाँको उद्देश्यहरू पूरा गर्न र हाम्रो विश्वास निर्माण गर्न जवाब दिन ढिलाइ गर्नुहुन्छ। परमेश्वरले ढिलाइ सधैँ परमेश्वरको इन्कार होइन। जब हामी प्रार्थना जारी राख्छौँ, परमेश्वरले दिनुहुने जवाबको लागि हाम्रो आफ्नै हृदय तयार हुन्छ। उहाँको जवाब आउनुभन्दा पहिले नै हामीले आफूले अनुग्रहमा बढिरहेको पाउँछौँ। हाम्रो प्रार्थनामा पनि हामी होसियार हुनुपर्छ। प्रार्थना गर्दा हामी जागर र सतर्क हुनुपर्छ। वाक्यांश हेर्नुहोस् र प्रार्थना गर्नुहोस्। बाइबलमा अक्सर प्रयोग गरिएको छ। नहेम्याले यरूशलेमका पर्खाल र ढोकाहरू पुनर्निर्माण गर्दा बाइबलको इतिहासमा यसको सुरुवात भएको थियो। नहेम्या 4:9। तर हामीले हाम्रा परमेश्वरको प्रार्थना गर्यौं र रात दिन उनीहरूको विरुद्धमा पहरा राख्यौं। हाम्रो प्रार्थना पनि आभारी हुनुपर्छ। धन्यवाद सहित त्यसमा सतर्क रह। धन्यवाद सबल प्रार्थनामा एक महत्त्वपूर्ण पक्ष हो। फिलिपी 4 अध्यायको 6 पद। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि कोही श्रेष्ठता प्रशंसाको योग्य कोही छ भने यिनै कुराका विचार गर। यदि हामीले माग्ने मात्र गर्छौँ भने र उहाँका वरदानहरूको लागि परमेश्वरले कहिले धन्यवाद दिँदैनौँ भने हामी स्वार्थी छौँ। त्यहाँ सधैँ धन्यवादको लागि भन्नुपर्ने कुराहरू धेरै हुन्छ। जब हामी याद गर्छौँ कि पावलले यो पत्र लेख्दा उनी एक कैदी थिए, यसले धन्यवाद दिनमा यो जोड अझ अद्भुत बनाउँदछ। हाम्रो प्रार्थना उद्देश्यपूर्ण हुनुपर्छ। पद 3 जस्तै हाम्रो लागि प्रार्थना गर। हामीले विशेष आवश्यकता र मानिसहरूको लागि प्रार्थना गर्नुपर्छ। प्रार्थनाले परमेश्वरलाई के गर्ने वा के दिने भनेर बताइरहेको होइन। प्रार्थना भनेको परमेश्वरसँग माग्नु हो, जुन उहाँले गर्न चाहनुहुन्छ र उहाँको इच्छा अनुसार दिनुहुन्छ। पहिलो यूहन्ना 5 अध्यायको 14 देखि 15 सम्म। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँले हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। हाम्रो हृदयमा प्रार्थना गर्न सम्भव छ र कहिले ठुलो स्वरमा बोल्नु पर्दैन, तर हामीले सुनेर नभन्दा पनि शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। साँचो प्रार्थना पहिले हृदयबाट आउनै पर्छ, चाहे शब्दहरू बोलिरहेको होस् वा नहोस्। प्रार्थनाका केही उत्कृष्ट उदाहरणहरू पावलको जेलमा गरिएका प्रार्थनाहरू हुन्। तिनीहरू फिलिप्पी 1 अध्यायको 9 देखि 11 सम्म, एफिसी 1 अध्यायको 15 देखि 23 सम्म र एफिसी 3 अध्यायको 14 देखि 21 सम्म र कलस्सी 1 अध्यायको 9 देखि 12 सम्म छन्। 2 नम्बरमा वचन घोषणा गर्दै कलस्सी 4 अध्यायको 3 र 4। पावलले झ्यालखानाका ढोकाहरू खोल्न आग्रह गरेनन्, तर सेवकाईका ढोकाहरू खोल्नको लागि गरे। पावलको लागि एक स्वतन्त्र मानिसभन्दा विश्वासी सेवक हुनु महत्त्वपूर्ण थियो। यो ध्यान दिन लायक छ कि पावलको सबै जेल प्रार्थनाहरूमा उनको चिन्ता व्यक्तिगत सुरक्षा वा भौतिक सहयोगको लागि होइन, तर आध्यात्मिक चरित्र र आशिषको लागि थियो। अन्य जातिहरूसँग सम्बन्धित ख्रीष्टको रहस्यको कारणले पावल जेलमा थिए। रहस्यमा इजरायलको सम्बन्धमा अन्य जातिहरूका लागि परमेश्वरको उद्देश्य समावेश थियो, किनकि मण्डलीमा यहुदी र अन्य जातिहरू एउटै हुन्। अन्य जातिहरूको लागि पावलको चासो र उनलाई जेलखानामा हाल्ने उनैको सेवा थियो। तिनको गिरफ्तारीको कारणले गर्दा नै पावलले तिनलाई परमेश्वरले मद्दत गरून् भन्ने चाहनु जस्तो अनौठो कुरो हो। आफ्नो सेवकाई छोड्ने वा आफ्नो सन्देश परिवर्तन गर्ने उनको कुनै मनसाय थिएन। कैदी हुँदा पावलले कसरी ख्रीष्टको रहस्य बाँड्न सक्थे? पावलको मामला धेरै मानिसहरूले छलफल गरे। पावलले ती पहरेदारहरूलाई पनि साक्षी दिन सक्षम थिए जसले उनलाई साङ्लोले बाँधेका थिए। प्रेरित पावललाई साङ्लोमा बाँधिएका कल्पना गर्नुहोस्। यस साक्षीको माध्यमबाट सुसमाचार रोमका केही भागहरूमा पुर्याइयो, जुन पावल स्वतन्त्र भएको भए पहुँच योग्य हुने थिएन। सुसमाचारको घोषणा प्रार्थनाद्वारा सशक्त हुन्छ। हामी अनुग्रहको सिंहासनमा आउँदा र उहाँको आशीर्वादको लागि परमेश्वरले सोद्धा परमेश्वरले आत्माले परमेश्वरको वचन प्रयोग गर्नुपर्छ। हामीले कहिले पनि परमेश्वरको वचनलाई प्रार्थनाबाट अलग गर्नु हुँदैन, किनभने परमेश्वरले तिनीहरूलाई एकसाथ सामेल गर्नुभएको छ। मण्डलीका सदस्यहरूको रूपमा हामी तपाईँको पास्टरले उहाँको लागि प्रार्थना गरेर वचनको प्रचारमा सहयोग गर्न सक्छौँ। तपाईँको पास्टरको लागि प्रार्थना गर्नुहोस्। जब उहाँले वचन तयार गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र ध्यान गर्नुहुन्छ, प्रार्थना गर्नुहोस् कि पवित्र आत्माले वचनको सत्यताहरूमा गहिरो अन्तर्दृष्टि दिनुहुन्छ। तपाईँको पास्टरले प्रचार गरेको वचन उहाँको आफ्नै जीवनमा वास्तविक र प्रमुख होस् भनेर पनि प्रार्थना गर्नुहोस्। जब उहाँले सन्देश प्रचार गर्नुहुन्छ, प्रार्थना गर्नुहोस् कि आत्माले उहाँले बोल्ने स्वतन्त्रता दिनुहुन्छ र वचन हृदय र दिमागमा शक्तिशाली तरिकामा पुगोस्। अन्य मण्डली अगुवाहरूको लागि पनि प्रार्थना गर्नुहोस्। परमेश्वरको वचनको घोषणा गर्नु ठुलो सुअवसर र ठुलो जिम्मेवारी हो। परमेश्वरको वचन बाँड्नको लागि तपाईँ नियुक्त प्रचारक वा मिसनरी हुनु पर्दैन। तपाईँको दैनिक कुराकानीमा पनि तपाईँले हृदयमा वचनको बिउ छोड्न सक्नुहुन्छ र त्यसपछि परमेश्वरले त्यो बिउलाई पानी दिनुहुन्छ र फल फलाउनुहुनेछ। मसँग यो प्रार्थना गर्नुहोस्, हे प्रभु, म एक पापी हुँ, तर तपाईँ मेरो पापहरू हटाउन मर्नुभयो। हे येशू, म तपाईँले मुक्तिको उपहार स्वीकार गर्दछु। म तपाईँसँग कुरा गर्दा तपाईँले मलाई सुन्नुभएकोमा म आभारी छु। मलाई तपाईँको उपस्थितिले भर्नुहोस् र मलाई यस जीवनमा मेरो यात्रामा मार्गदर्शन गर्नुहोस्। म तपाईँको नाउँको प्रशंसा गर्दछु, येशूको नाउँमा आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल।
त्यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो पूर्ण भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
केही नयाँ गर्नुहोस् येशू, मेरो जीवनमा। डोर्याउनुहोस् मलाई येशू, नयाँ ऋतुमा। केही नयाँ गर्नुहोस् येशू, मेरो जीवनमा। डोर्याउनुहोस् मलाई येशू, नयाँ ऋतुमा। तपाईसँग प्रेममा फेरि फस्न चाहन्छु, आत्माको गहिराइमा म डुब्न चाहन्छु। तपाईसँग प्रेममा फेरि फस्न चाहन्छु, वचनको गहिराइमा म डुब्न चाहन्छु। केही नयाँ गर्नुहोस् येशू, मेरो जीवनमा। हृदयको परिवर्तन, आज्ञाकारी जीवन, धार्मिकताको बाटो पछ्याउने ती कदम। दिनुहोस् नयाँ सोच, हृदयमा नयाँ रहर, तपाईँको वचन बोकेको नयाँ मन। केही नयाँ गर्नुहोस्, केही नयाँ गर्नुहोस्, केही नयाँ गर्नुहोस् आज। केही नयाँ गर्नुहोस् येशू, मेरो जीवनमा। लानुहोस् अब मलाई छुटकाराको वर्षमा, प्रकाशनको ऋतु आत्माको संसारमा। घनिष्ठताको